नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तुमा रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भहरूमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज र avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र पढ्न समेत सुन्न समेत सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी फोटो पत्रकारिता, अनुभव र अनुभूति अनि यससँग जोडिएका थुप्रै राजनीतिक, सामाजिक र अन्य घटनाक्रमहरू र नेपाली समाज अनि नेपाली पत्रकारिताको यी विभिन्न आयामहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ फोटो पत्रकार मिनरत्न बज्राचार्य। उहाँले 37 वर्षदेखि यो क्षेत्रमा सक्रिय रहँदै आउनुभएको छ। द कमनरबाट उहाँले सुरुवात गर्नुभएको आफ्नो यो यात्रा अहिले यति लामो अनुभव भइसकेको छ। आज हामी उहाँका अनुभव, अनुभूति र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार,
नमस्कार सरोजी, यो thank you very much.
यहाँलाई स्वागत छ।
यो हाम्रो दोस्रो कुराकानी हो। पहिला त हामी त्रिपेश्वरमा हुँदाखेरि कुरा गरेको थियौँ है, टोनी ह्याङ्गन सम्बन्धी विशेष कुरा गरियो। अब आज चाहिँ मेरो 37 वर्षको यात्रासँग यहाँहरूसँग छलफल गर्न र मेरो अनुभूति केही दर्शकमा आज प्रस्तुत गर्न पाउँदाखेरि धेरै धेरै आभारी छु आइबी न्युज टेलिभिजनको लागि।
अब त्यसै त पत्रकारिता चुनौतीपूर्ण नै छ नेपालमा, होइन?
अवश्य।
विभिन्न समस्याहरू छन्, विभिन्न ढङ्गले सङ्घर्ष गरिरहनु भएको छ, गरिरहनु परेको छ पत्रकारले।
हजुर।
त्यसमा पनि अब फोटो पत्रकारिताको विकाससँगै अलिक पछि आयो यो, हुन त सँगसँगै आयो, तर पनि यो अलिकति अलिकति पछाडि हो कि भनेर जसो पनि गरिन्थ्यो। तर अब अहिले त यसको स्कोप त धेरै ठुलो छ, होइन?
हजुर, एकदम
तर यो 37 वर्षमा यहाँले अनुभूत गर्नुभएको कुरा, होइन, आरोह अवरोह, अब यो धेरै गहिरो हुन्छ होला हुन त, होइन?
एकदम सही कुरा।
तर पनि छोटोमा बताउनु पर्दाखेरि ती अनुभवहरू केही बताइदिनुहोस् न। 37 वर्षको अनुभव कस्तो रह्यो यहाँको?
अब सुरुमा त अब बाल्यकालमा ग्ल्यामर दुनियाँमा रमाउने होइन, यो फेसनको सिलसिलामा टेलरिङ काम गर्दा गर्दै होइन अस्ट्रेलिया भ्रमण गरियो, जाइकामा ट्रेनिङ गरियो साथसाथै। अनि त्यही फोटोको शौकिनले गरेर मैले त्यो हाम्रो वरिष्ठ पत्रकार पदम ठकुराठीजीको घटनामा अभियुक्तहरूको मतलब गिरफ्तारीको समयमा खिचिएको पहिलो फोटो होइन, विथ हटकडी सहित त्यो फोटो द कमनरमा छापियो 1987 जुलाई 17मा। हाम्रो गोपाललाल श्रेष्ठ नेपाल प्रेस इन्स्टिच्युटको फाउन्डर प्रेसिडेन्ट होइन, उहाँले चाहिँ ओहो मिन बाबु कहाँबाट यो फोटो जर्नलिजम सिकेर आएको, कसरी भ्याउनु भयो भनेर भन्दाखेरि होइन मेरो त सोख थियो, सोखबाट चाहिँ नि अब एकजना साथीले तिमीले त यस्तो यस्तो घटना राम्रो फोटो खिच्छ, यो घटना भइरहेछ, एउटा फोटो खिच्न तिमीले सक्छौ भनेर एउटा च्यालेन्ज भन्छ नि, सक्छौ भन्ने एउटा शब्दले मलाई यस्तो मनमा छ, किन नसक्नु, अब मैले फोटो खिचिरहेकै हो भने त्यो एउटा घटनामा खिच्न जानलाई नसक्ने भन्ने कुरै छैन भनेर चार खालमा गएर त्यो चार खालमा खिचेको फोटो चाहिँ द कमनरमा आजकै दिन छापेको 17 जुलाईमा 1987 होइन।
ए ए
अनि त्यहाँबाट एउटा फोटो पत्रकारिताको फोटो जर्नलिजमको लाइन चाहिँ सुरु भयो। अनि त्यो फोटो द कमनरपछि विमर्शमा गएर पनि मैले एप्रोच गरेँ। जनार्दन आचार्य, केशवराज पिनाली, कमल जोशीहरूले ओहो भाइ बाबु ल भनेर हाम्रो पिनालीजीले त मसँग नेवारै कुरा गर्नुहुन्छ, का झिपिनाप एसोसिएट जु हामीसँग एसोसिएट भएर काम गर, 2000 तलब दिएर तिमी परिवार जस्तै फ्रिली उडेर काम गर, किनभने हाजिर गर्नु पर्दैन। फोटो जर्नलिस्टहरूले कहिले पनि त्यो आएर 10 to 5 को होइन कि, any time you have to be फिल्डमा रेडी, ए मस्त घुम खिचेर ल्याऊ, तर बुधबार एकचोटि चाहिँ आउनुपर्छ है, किनभने त्यो बेला त एउटा शुक्रबारको भर्नाकुलर न्युज पेपरहरू धेरै छ नि त होइन।
फिल्डमा, होइन? हो।
अनि शुक्रबार बजारमा ग्राहक वर्गमा पुग्नु अगाडि चाहिँ नि बिहिबार राति चाहिँ नि त्यो प्याकेजिङ हुन्थ्यो होइन। अनि बुधबारमा इन्टरभ्यूको एउटा फोटो खिचिन्थ्यो। मैले चाहिँ नि अनि अरू बार मस्तसँग घुमेर विभिन्न जनजीवन पोलिटिकल घटना भए पोलिटिकल त्यसरी चाहिँ नि फोटो कम्पाइल गरेर डार्करुम साथीहरूको डार्करुममा जस्तै मुनिजाड होइन, क्षेत्र पार्टीको चाहिँ नि हाम्रो गोपाल कायस्थजीको स्टुडियोको भयो, अनि इन्टरनेसनल कलर ल्याब भयो त्यो बेलाको होइन। अनि त्यसरी चाहिँ नि आफ्नो काम सुरु भयो। अनि बिहान म टाहासल क्याम्पसमा कमर्स फर्स्ट इयर सर्टिफिकेट पढेर दिनभरि मस्त घुम्थेँ कि।
ए, अब त्यति बेला यहाँले सौखले सुरुवात गर्नुभयो होइन?
हजुर,
त्यति बेलाको कुरा गर्ने हो भने त यहाँको मात्रै नभएर अरू जति पनि फोटो पत्रकारहरू आउनुभयो अथवा यहाँको सिनियर पनि कोही हुनुहुन्थ्यो, गोपाल चित्रकार पहिलो फोटो पत्रकार भनिन्छ होइन?
उहाँ चाहिँ एकाडेमिकल्ली साउन्ड पहिलो फोटो जर्नलिस्ट गोरखापत्र रिक्रुटेड, तर उहाँभन्दा पनि पहिलो फोटो पत्रकारकै कुरा गर्ने हो भने मेरो चाहिँ सोखले नै सुरु भएको।
हो। तर त्यो त्यति बेला त यहाँको मात्रै नभएर सोखले नै सुरु भएको थियो सबैको।
मैले पत्रकारिता पढेको पनि होइन, फोटो पत्रकारिता पढेको पनि होइन, अनि कमर्स पढेको। अब स्कुलमा एकाउन्टिङ लिएर कलेजमा कमर्स पढियो होइन। तर भन्छ नि प्र्याक्टिस मेक्स you perfect भन्छ नि। अनि सोखले पनि मान्छेहरूलाई दिन रात होइन, बिहान बेलुका सनराइज सनसेटको जुन कन्सेप्टमा होइन दौडाइरहेको छ के, कुदाइरहेको छ होइन। अनि त्यो चाहिँ नि सोख चाहिँ नि मैले पुरा कसरी गर्नु पाएँ भने जब मिडियाहरूमा एप्रोच हुन गयो, घटनाहरूमा म भिजेँ, जस्तो कि यही घटना भनौँ पदम थकुराठीजीको घटनापछिको जुन अभियुक्तहरूलाई उ गरियो, त्यसपछि रङ्गशाला घटना भयो फार्म 29 गते 2044, त्यसपछि जोगीमारा काण्ड भयो। जोगीमारामा चाहिँ बस खसेर बस हराएर गयो, तर केही हप्तापछि बङ्गलादेशबाट गोताखोरहरू ल्याएर चाहिँ नि केही लास त निकाल्न सकियो, तर लास जम्मै
यी सबै कभर गर्नुभयो होइन यहाँले?
त्यो बेला गरियो।
त्यो अनुभव बताइदिनुहोस् न।
अब जोगीमाराको अनुभव त वास्तवमा भन्यो भने साह्रै च्यालेन्जिङ थियो होइन। मेरो साथी र म गएको थिएँ होइन, दिपक भन्ने एकजना साथी र मोटरसाइकलमा गएको। त्यसमाथि पनि त्यो बेला इन्ट्रेस्टिङ मलाई के भने हाम्रो विजय कुमार पाण्डेजी हुनुहुन्छ नि, नेपाल टेलिभिजनबाट first time ground zero reporting भनेर के खोलाको छेउमा गएर त्यस्तो भेल आइरहेको होइन, उहाँहरूको रिपोर्टिङमा म चाहिँ नि पुगेर त्यहाँ मैले चाहिँ नि अनेक एक्टिभिटिजहरूको फोटो खिचेँ होइन, गोताखोरहरूदेखि लिएर लास झिकिरहेको त्यस्तो फोटो खिचेँ, गाडी त पाउँदै पाउँदैन।
हो।
अनि त्यो खिचेको मात्र हो र खिचिसकेपछि फर्किने क्रममा नेपाल टेलिभिजनको लागि त्यो न्युज भ्याउने गरी क्यासेटसम्म हामीले बोकेर ल्याइदियौँ।
ए
त्यो बेला त VHS क्यामेरा, ठुलो क्यामेरा होइन।
हो।
अनि यति स्पिडमा आयौँ हामी, ठ्याक्क चाहिँ नि टाइममा पुगेर निरसाजी दङ्ग, ओहो ल गजब रिस्कले तपाईँहरू आउनुभयो भनेर भने कि। अनि त्यो कारणले गरेर मेरो त्यो जुन एक्टिभिटिजहरू इन्थुजियासम होइन। अनि एकपटक हामीले चाहिँ नि रूपरङ भन्ने पत्रिका पनि, ग्ल्यामर पत्रिका पनि, इन्टरटेनमेन्ट पत्रिकामा पनि निकाल्थ्यौँ यो विमर्श ग्रुपबाट होइन। त्यो बेला श्री आचार्य हाम्रो सम्पादक हुनुहुन्थ्यो, रमन दाई, रमन घिमिरे होइन, राजेश मिश्र। हामी चाहिँ नि खुब इन्टरटेनमेन्टको एक्टिभिटिजहरू होइन त्यसरी कभरेज गर्दा गर्दै त्यो रूपरङमा एउटा स्टोरी छापेको थियौँ निरसाजीको, पञ्चायतको अन्तिम कालको 25 वसन्त भन्ने फिल्म छ नि होइन।
हो हो।
तर त्यो फिल्म फ्लप। अनि निरसालाई पनि दिक्क, कलाकार शिव श्रेष्ठ, भुवन केसीहरू पनि राइज भएको हिरोहरू पञ्चायतको त्यो 25 वर्षको त्यो गुणगानको भन्दा पनि त्यो प्रजातन्त्रको आन्दोलनले त तुयायो होइन। अनि त्यो इन्टरभ्यूको सिलसिलामा रूपरङमा छाप्दाखेरि उहाँलाई एकदमै दिगदाग लाग्ने कि निरसाजीलाई। अनि कुरा गऱ्यो भने अब हामीलाई दिक्क लाग्यो भने हामी मुख बिगार्छौँ नि, त्यो मुख बिगारेको फोटो मैले क्याप्चर गरेँ क्या।
ए
त्यो फोटो रूपरङमा छापियो। पछि निरसाजी भेट्दाखेरि हे मिन, तिमीले मसँग मागेको भए मैले गजब ह्यान्डसम फोटो दिन्थेँ नि, अब त्यो फोटो किन छाप्नु पऱ्यो भन्ने। अनि मैले भने निरज स्टोरीको प्लट अनुसारले त्यो चाहिँ नि सुहाउँदो पिक्चर हो कि होइन ल भन्नुहोस् न त होइन भनेर त्यसरी चाहिँ उहाँ दङ्ग खुसी हुनुभयो। पछि निर शाहले मलाई बोलाएर त्यो 45 सालमा भूकम्प गयो नि, त्यो भूकम्पको फन्ड रेजको लागि कलाकारहरूको फुटबल पनि भएको थियो नि, नारायण गोपालजीदेखि लिएर सबै कलाकारहरू फुटबल खेलेको थियो। अनि त्यो फुटबलको आम्दानीबाट भूकम्प पीडितहरूलाई राहत दिएको थियो होइन कलाकारहरू त्यत्रो। अनि त्यो दिनमा मलाई चाहिँ नि बोलाएर ल अब नेपाल टेलिभिजनले पनि एउटा इन्टरटेनमेन्ट र टेक्निकल सपोर्टको लागि पत्रिका निकाल्ने, त्यो पत्रिका चाहिँ गोर्खापत्रको प्रेसबाट छाप्छ, गोर्खापत्रको साइज 2 रुपियाँ मात्र, सबै जनमानसले पढ्न सकुन् भनेर त्यो टेलिभिजनको न्युजहरू, सिरियलको त्यो अनि टेक्निकल एक्टिभिटिजहरू। अनि त्यो बेला हाम्रो लोकेन्द्र शाह, म, अमर बालक, अहिलेको न्युज चिफ पुष्परी क्याम्पराई एकै रिक्रुट भएको क्या।
ए
अनि त्यो त्यहाँ 9 महिना जति काम गरिसकेपछि मैले राजीनामा दिएँ।
ए किन राजीनामा दिनुभयो त्यति छोटो समयमा?
किनभने 46 सालको आन्दोलन सुरु हुन लाग्यो, म पिएलआईको कारणबाट गणेश मानजी कहाँ एट्याचमेन्ट भइसकेको थियो होइन। अनि अब त्यहाँ सरकारी अर्ध सरकारी टेलिभिजनमा काम जाहेर खाने अनि यता आन्दोलन पनि लाग्ने, त्यो दुवै चरित्र त देखाउनु भएन।
ए
दुईवटा दुङ्गामा खुट्टा दायाँमा राखेर नाउमा म चाहिँ फुल्ली आन्दोलनमा प्रदानको लागि लाग्न चाहेँ।
तपाईँ चाहिँ आन्दोलनमै लाग्न चाहनुहुन्थ्यो।
त्यस कारणले म
यो 46 सालको आन्दोलन भन्दाखेरि मलाई अर्को एउटा सन्दर्भ स्मरण आयो यहाँसँग जोडिएको।
हजुर
यस अगाडि पनि तपाईँसँग मैले कुराकानी गरिसकेको थिएँ।
हामी कुरा गरिसकेका थियौँ।
46 सालको जनआन्दोलनको एउटा तस्बिर हो, जुन तस्बिर चाहिँ त्यो तस्बिर देख्ने बित्तिकै 46 सालको जनआन्दोलन भनेर त्यो एउटा मानक तस्बिर जस्तो बनेको छ होइन।
चैत्र 27 गतेको आइकनिक नै भयो त्यो एउटा प्रतिबिम्ब, हजुर प्रजातन्त्रको प्रतिबिम्ब।
आन्दोलनकारीले खुल्ला मञ्चमा त्यो विजय उत्सव थियो सायद त्यो होइन, यसो गरेको एउटा तस्बिर हो।
हजुर एकजना महिला विजय उत्सव हो 27 गते यस्तो गरेको भिक्ट्री सिम्बोलिक होइन, त्यो चैत्र 27 गते दुर्गा केसी थियो त्यो बेला होइन।
दुर्गा समथिङ, दुर्गा केसी नाम,
अनि पछि अब थापासँग बिहा गरेर अहिले दुर्गा थापा दुर्गा थापा भनिन्छ हो।
दुर्गा थापा।
अनि
त्यो कसरी खिच्नु हो त्यो तस्बिर यहाँले?
त्यो फोटो मैले
अरू सबै बसेका छन्, त्यत्रो मास, त्यत्रो भिड, जहाँ एकजना महिला उठेर चाहिँ होइन यसो गरेको छ।
अब त्यो मास छ नि, हो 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 एकदम त्यो मासको एकदम मलाई चाहिँ जनसागर खुल्ला मञ्चको त्यो प्याराफिटबाट मैले देख्दाखेरि ओहो मसँग त 105को पोर्ट्रेट टेलिलेन्स र 35को वाइड मात्र छ। अब त्यत्रो मासको प्यानोरामिक कसरी खिच्ने, टेक्निकल त्यस्तो केही पनि हामीसँग सहुलियत थिएन। अनि मैले टोनी ह्यागनको फोटो याद थियो क्या मलाई, टोनी ह्यागनमा पोखरामा खिचेको 1952तिर 62तिर उहाँको त्यो जुन जियोलोजिकल सर्वेको टाइममा उहाँले 8वटा फोटो के ठ्याक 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 खिचेर पुरा प्यानोरामिक त्यो फिस टेलदेखि लिएर अनि एउटा रुखको छहारीमा 4-5 जना मान्छे हिँडिरहेको पोखराको एकदम फाँट के, जहाँबाट त्यो फोटो खिच्यो नि त्यो फोटोमा अहिले साङ्ग्रेला होटेल छ। त्यही भएर साङ्ग्रेला होटेलले टोनी ह्यागनलाई निकै चाहिँ नि उ गरेर रेस्पेक्ट गरेर मलाई एक किसिमको ब्रान्ड जस्तै। अनि त्यो याद थियो। ल मैले पनि अब यो जनमानसलाई यसरी नै जोड्नु पर्ला भन्ने सेन्स राखेर चाहिँ नि मैले पश्चिमको वीरस्थलदेखि ट्याक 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 खिचेर पूर्वको चाहिँ नि यो बिजुली अड्डाको अफिससम्म खिच्छु भनेर ठक ठक खिच्ने क्रममा 4 स्न्याप जति हुँदाखेरि एकाएक पनि स्पोन्टेनियसली एकजना भर्खरको खाइलाग्दो यङ गर्ल बुरुक्क उफ्रेर प्रजातन्त्रको जिन्दाबाद प्राप्त भयो के के भनेर उहाँले नारा लाउनु भयो।
ए यो संयोग थियो, त्यो क्याप्चर हुनु संयोग थियो।
संयोग। तर मोस्टली हामी फोटोग्राफरहरू, फोटो जर्नलिस्टहरू, मैले संसारको धेरै जसो म्यागजिनहरू पढ्दाखेरि पनि संसारमा धेरै जसो त्यो एकदम प्रचारमा आएको जस्तो यो गिद्धले खान लागेको त्यो हाम्रो त्यो फोटो पनि संयोग नै हो।
ए हो,
त्यो फोटोग्राफरले ए गिद्धले खान लागेको कुट्ने भनेर त्यो होइन न, त्यो पुलिजर एवार्ड पनि पायो होइन।
तर उनको धेरै ठुलो आलोचना भयो नि त्यसमा। तर आलोचना पनि भयो फेरि।
आलोचना भएन, त्यो आलोचना त कस्तो हुन्छ भने सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै त्यो आलोचना गर्ने र त्यसलाई सुसाइडको एटेम्पसम्ममा पुर्याउने फोटोग्राफरहरू नै हो क्या।
ए
तर फेरि त्यो पुलिजर अवार्ड छ नि जुन उसले पायो नि, उसले एप्लाई गरेर होइन, फेरि उसकै साथीहरूले त्यो एवार्डको लागि चाहिँ नि कोसिस गरिदिएर त्यो फोटो पठाएर त्यसरी पाएको रहेछ।
ए
मैले स्टोरी पढ्दाखेरि
तर अर्को दृष्टिकोणबाट हेर्ने हो भने फेरि यदि उनले त्यो तस्बिर नखिचेका भए त्यहाँको अवस्था त्यो छ भन्ने सूचना पनि त प्रवाह हुँदैन थियो नि, होइन?
त्यो इथियोपियाको भुकमरीको होइन, त्यो पनि त्यो हुन्थ्यो।
एउटा कुनै चिजको त धेरैवटा पाटा हुन्छन्।
अनि त्यस्तै अब 46 सालको पनि मेरो त्यो लकी कुनै पनि त्यो संयोगवश मात्रै भएको, म त्यो केटी उफ्रेला र खिचुला भन्ने त कुरेको होइन, जस्ट पानोरामिक म पछि गएर जनमानस लहर चाहिँ देखाउन सकिन्छ भनेर खिच्दाखेरि ट्याक्क ट्याक ट्याक मैले खालि दुई तिन स्न्याप मात्र खिच्न पुगेँ क्या।
त्यही 46 सालको तस्बिरमै थियौँ हामी। ए
तर त्यो खिच्दाखेरि मलाई जहाँसम्म लाग्छ नेपाल टेलिभिजनको विजय उदय पालपाल दाइले पनि केही स्न्याप खिच्न पायो, मतलब टेलिभिजनको फुटेज खिच्न पायो, जुन फुटेजमा बस्नै लाग्दाखेरि के
फुटेज छ। ए ए
लकिली चाहिँ मेरो धाक आइहाल्यो सिम्बोलिक भिक्ट्रीको। त्यसपछि गत 2 वर्ष अगाडिदेखि गोर्खापत्रले पनि एक्जिबिसन गर्न थाल्यो हाम्रो रामप्रसाद हुमागाईको नेतृत्वमा होइन। अनि त्यहाँ पनि पुराना हिस्टोरिकल तस्बिरहरू मैले अवलोकन गर्नु पाउँदाखेरि त्यहाँबाट पनि फोटो देखेँ क्या त्यही तरिकाको। तर लकिली मेरो ठ्याक्कै उफ्रेको भिक्ट्री साइन एकदमै सिम्बोलिक भयो होइन, सबैहरूको आँखाले त्यो भावदेखि लिएर होइन त्यसको त्यो रियालिटी आयो। तर गोर्खापत्रको त्यो ब्ल्याक एन्ड व्हाइट फोटोमा बस्न लाग्दाखेरि अलिकति एक्सन चाहिँ यस्तो आयो क्या,
ए अरूले पनि एटेम्प्ट चाहिँ गराएर छन्, मतलब कभर चाहिँ गराएर छन्, होइन?
त्यो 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 माहौल, त्यो स्पोन्टेनियस त्यो हो हल्ला सुन्ने बित्तिकै उसको एउटा भनौँ न जिन्दाबादको के एउटा नारा सुन्ने बित्तिकै सबै फर्क्यो। नभए त पहिला सुरुमा त सबै फोटोग्राफरहरू नेताजीहरूको अनुहार मात्र खिचिरहेको थियो क्या, किनभने पत्र पत्रिकाले पनि त्यो बेला खालि वरिष्ठ वरिष्ठ नेताहरूको होइन, अन्डरग्राउन्डबाट एकैचोटि 46 सालमा आएका केही नेताहरूको अनुहार मात्र खिचिरहेको थियो। जनतालाई त त्यति मलाई त लाग्दैन कि जनतालाई त्यति प्रिफरेन्स दिएको जस्तो लागेको क्या। तर मेरो किन किन म चाहिँ जनतालाई बढी फोकस गर्न चाहन्थेँ कि
फोटो पत्रकारहरूलाई त एउटा आरोप पनि छ नि, होइन?
त्यो त अब
शक्तिशाली सत्ता र शक्तिका निकट भएकाहरूतिर मात्रै क्यामेराहरू तेर्सिन्छन्, विशेष गरेर फोटो पत्रकारहरू, होइन?
हो त्यसो भन्छन्,
दृश्यहरू त बरु जनतातिर पनि जान्छन्, तर फोटो पत्रकार चाहिँ नेता, राजनीतिक दल, सत्ता शक्तिमा मात्रै जान्छ।
जान्छन्, नेताहरूको लागि मात्रै भन्छन्।
त्यस्तो त्यो बिचमा त्यो त अहिले पनि छँदैछ। त्यो पनि 46 सालमै तपाईँले चाहिँ एउटा जनताको, होइन, जनआन्दोलन सफल भइसकेपछि, प्रजातन्त्र आइसकेपछि उत्साहित जनताको एउटा प्रतिनिधित्व हुने त दुर्गा थापा, होइन, दुर्गा केसी, तत्कालीन दुर्गा केसी।
हजुर हजुर, हो हो हो, दुर्गा केसी, होइन तत्कालीन दुर्गा थापा, त्यो बेला दुर्गा केसी।
तपाईँको क्यामेरा त्यता तेर्सेको, ए अहिले केसी। कस्तो प्रतिक्रिया पाउनुभयो त्यो तस्बिर आएपछि?
होइन त्यो होइन त्यो तस्बिर मैले प्रिन्ट आउट गरेर म घरमा थिएँ।
सम्भवतः सबैभन्दा बढी प्रतिक्रिया पाएको तस्बिर होला यहाँले।
त्यो बेला वरिष्ठ पत्रकार हरिहर वीरजी आउनुभयो। अनि हरिहर वीरजीले मिन ल ल त्यो 27 गतेको फोटोहरू यो पाउन, आन्दोलनको फोटोहरू पाउन भनेर भन्यो होइन विमर्शको लागि। अनि मैले सर ल भनेर मैले देखाएँ, गणेशमानजी, मनमोहनजी, साहना फलाना ढिस्का होइन भनेर चाहिँ नि फोटो त्यो बेला ब्ल्याक एन्ड व्हाइटको B2 size भन्छ क्या, पोस्टकार्ड भनेको हाफ साइज लिनुभयो। अनि यसो हेरेर सेतो अनुहार, तलक्क तल्केको कपाल, चिटिक्क परेको अनुहार होइन, अन्डरग्राउन्डबाट भर्खर निस्केको, उहाँलाई पनि चिन्नु भएन।
ए
उहाँ को हुनुहुन्छ भने पछि थाहा पाएँ कि झलनाथ खनाल। म कहाँ त्यो फोटो फालेर गएको क्या, खालि त्यो चिनेको अनुहार मात्रै टिपेर लगेँ होइन, मङ्गलादेवीजी होइन उहाँहरूको।
ए
अनि पछि फेरि फोटो लिनु पठायो उहाँको एकजना स्टाफलाई, ए अघि मैले यो काम लाग्दैन भनेर छोडेको फोटो त उहाँ वन तथा के मन्त्री भयो नि त अन्तरिममा, झलनाथजी पो रहेछ
ए
भनेर पछि फेरि लिन आयो क्या। तर त्यो जुन मेरो रियल पिक्चर हो, आन्दोलनको प्रतिनिधित्व गर्ने प्रतिबिम्ब पिक्चर हो, कसैले पनि चिन्न सकेन। छाप्दै छापेन हेर्नुहोस् है, त्यसको लगत्तै सुरुमा यहाँ सुन्नुहोस्, पछि त डन अफ डेमोक्रेसी भन्ने एउटा किताबको लागि प्रोजेक्ट आयो मानवाधिकार फोरममा, 444 ह्युमन राइट्स भनेर छ नि।
ए सुरुमा, पछि त छापियो नि, धेरैतिर छापियो। हो,
अनि त्यो बेला केही गौरी प्रधानदेखि लिएर को को आउनुभयो म कहाँ, एकजना जर्मन जर्नलिस्ट एसोसिएटेड एडिटर भनौँ न थमस बङ्क भन्ने पनि आउनुभएको रहेछ। अनि उहाँले पनि मेरो कोठा त फेरि बन्याको पाचक पसल जस्तै क्या, छरपस्त, तर सबै मलाई थाहा छ त्यो फोटो कहाँ, त्यो कहाँ, त्यो चाहिन्छ नि, हुन्छ नि।
ए फोटोहरू।
हामीले पनि त्यो पाचक किन्ने बेलामा त्यो असन किलागलमा चाहिँ नि फलाना सिप्तो के पिप्लामेच के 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 भनेर होइन भन्दाखेरि उसले यसो यसो गरेर निकाले जस्तै मैले पनि ट्याक्क। अनि त्यो फोटो मैले त्यत्तिकै राखिरहेको थिएँ, साइज यत्रो बनाएर, क्याबिनेट साइज भन्छ। त्यो देख्ने बित्तिकै त त्यो जर्मनले ठ्याक्क टिपेर, wow, this is what exactly I am looking for, this is the iconic picture for the representing 1990s movement, because you know mean why I am selecting this picture for the cover भनेर भने, no I don't know भनेर मैले भने होइन, किन मलाई थाहा छ कि त्यो एकजना महिला उफ्रिएको छ भनेर। पछि त्यो पिक्चरलाई मैले धेरै स्टडी गरेर फलोअप स्टोरी पनि गरेँ, 2-3 पटक त नेपाली टाइम्समै छाप्यो। कुण्ड सर सम्पादक प्रकाशक खुसी भएर ल ल भनेर मैले त्यो स्टोरी गरेँ कि उहाँहरूले छापिदिन्थ्यो कि फलोअप स्टोरी भन्छ नि हो। अनि त्यो जर्मनले चाहिँ के गर्यो भने भन्यो के, this shows the people's participation and action of the victory action of the lady, always ladies first होइन। अनि this has got a sign of 4 star Congress and a sign of communist हँसिया हथौडा भनेर डेफ्टमा थियो कि त्यो हँसिया हथौडा र अनि उसले के भन्यो भने यदि तिमीले चाहिँ नि झन्डालाई फोकस गरेको भए त्यो काङ्ग्रेसलाई मात्र काम लाग्थ्यो 4 तारा, यो हँसिया हथौडा फोकस भएको भए कम्युनिस्टलाई मात्रै काम लाग्थ्यो, एमालेको लागि मात्रै।
ए झन्डा पनि थियो डेफमा,
तर तिमीले चाहिँ नि यो केटीलाई फोकस गरेको हुनाले यो चाहिँ कभरमा गजब छ। त्यो जब डन अफ डेमोक्रेसीमा छाप्यो नि, कभरमै छाप्यो नि, अनि त्यहाँदेखि त अनि फर्केर हेर्नै परेन।
कभरमै छाप्यो होइन।
हरेक वर्ष हरेक पटक आन्दोलनको कुराकानी भयो कि त्यही फोटो छापिन्थ्यो। अनि
अनि दुर्गा थापालाई चाहिँ भेट्नुभयो पछि?
मैले 1993मा पहिलोपटक कान्तिपुर प्रकाशित भएपछि कान्तिपुरको पहिलो त्यो चैत्र 27 गतेको फ्रन्टमा छाप्यो कि त्यो फोटो होइन। हाम्रो योगेश दाईले मेरो फोटो कलेक्सनमा लिइराख्नुहुन्थ्यो, अनि ठ्याक्क छाप्यो। अनि सबैले चाहिँ नि दुर्गा थापालाई चाहिँ नि आजको हो तिम्रो त भनेर बिहानदेखि उसलाई प्रेज गरेर छ। अनि एकाएक अचम्मसँग मैले मच्छिन्द्र बालमा ब्लड डोनेसन कार्यक्रम राखेको हाम्रो मच्छिन्द्र बालको केही एक्टिभिस्टहरूले, अनि हाम्रो प्रकाश मान सिंहज्यू चिफ गेस्ट बनाएर चाहिँ नि त्यो बेला त्यहाँ ब्लड डोनेसनमा आउनुभएको थियो। अनि कुरा गर्दै मिन त्यो फोटो त तिम्रो कान्तिपुरमा पनि छाप्यो भन्ने कुरा गरेर हामी फर्किरहेको थियौँ। ए दुर्गा थापा त फटाफट हिँडेर आइरहेको। अनि मैले तिमी त आज त खुब छाया छौ नि भन्छ क्या भन्नुभयो। अनि मैले म कहाँ, म मात्र छाउनु हो र छाएको हो र, मेरो नाम त फोटो मुनि छ, आजको हिरोइन त ऊ आइरहेको छ हेर्नु प्रकाश दाई भनेर भने सन्जय दा ऊ त फटाफट आएर जय नेपाल प्रकाशजी प्रकाश दाई भनेर आइरहेको क्या। अनि त्यहाँ कुराकानी भयो, चिनजान भयो, फर्स्ट टाइम त्यहीँ भेटेको।
ए
त्यसपछि उहाँलाई लिएर मेरो घरमा लगेर फोटो दिएर पठाएँ, यत्रो साइजको 12-18 साइजको फोटो दिएर पठाएँ। सायद 2 पटक जति दियो होला, त्यसपछि मैले दिनु परेन। अनि त्यसपछि बारम्बार उहाँ आन्दोलनमै मात्र भेटिन्छ क्या, अरू बेला कहिले पनि भेटेन। मैले पनि उहाँको घर कहाँ, टेलिफोन सोध्ने यस्तो त केही थिएन, अहिलेको जस्तो कहाँ फेसिलिटी छ र, छैन नि। तर जहाँ भेट्यो आन्दोलनमा त्यहीँ म उहाँलाई फोटो खिचेर उहाँको एक्टिभिटिज खिचेर केही कुरा सोध्थेँ। अनि त्यो टिप्स बनाएर सम्पादकलाई how is this भनेर मैले कन्सर्न गर्थेँ। अनि हो what a good, this should be the following story भनेर छाप्थ्यो।
हस्, कुराकानी हामी फेरि पनि जोड्छौँ।
हजुर।
हामीसँग हुनुहुन्छ वरिष्ठ फोटो पत्रकार मिनरत्न बज्राचार्य। उहाँका अनुभव र अनुभूतिमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानी जारी छ, हामीसँगै रहनुहोला।
Pump the fun up. Enjoy the exciting world of sport. Melbet, add emotions to the game.
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ फोटो पत्रकार मिनरत्न बज्राचार्यसँग। कुराकानी फेरि जोडौँ, जस्तो यहाँले मनिषा कोइरालाको पहिलो फोटो सेसन पनि यहाँले गर्नुभएको थियो, मलाई जहाँसम्म जानकारी छ। यो कस्तो रह्यो, के थियो?
यो सन्दर्भ चाहिँ कस्तो भयो भने अब विमर्श ग्रुपले अब एउटा इन्टरटेनमेन्ट म्यागजिन पनि निकालौँ, किनभने अब काम नै मात्र एकल काँटे भइरहेको छ। अब हामीले अलिकति यसो मतलब प्लस माइनसको चेक एन्ड ब्यालेन्स पनि हुन्छ, कम्पिटिसन पनि हुन्छ भन्ने हिसाबले। अनि त्यो बेला पहिलोपटक कमल जोशीले चेकोस्लोभाकियाबाट फोर कलर मेसिन झिकाएर चाहिँ नि यहीँ काठमाडौँमा प्रिन्टिङ हुनु सक्ने किसिमको मेसिन ल्याएपछि हामीले रूपरङ भन्ने पत्रिका निकाल्यौँ। त्यसको सम्पादक चाहिँ नि श्री आचार्य, वरिष्ठ अब कमल जोशी प्रकाशक भयो, हाम्रो केशवराज पिनाली, जनार्दन आचार्य, पदम थकराजीहरू वरिष्ठ संवाददातादेखि मतलब सम्पादकदेखि मतलब विशेष। अनि रमन घिमिरे हामी चाहिँ नि मैले के भने एकपटक अब उही पुरानो अनुहार मात्रै कति त्यो डोर्याइराख्ने होइन, नयाँ अनुहार ल्याउनु पिनाली सर भनेपछि हाम्रो यो नेवारीहरूको चलन छ नि, कोठामा हजुर भन्यो भने ढोका उसै चुकुलो उसैले खोल्न जानुपर्छ के होइन।
ए
त्यस्तै अब मैले त्यहाँ कुरा उठाएँ, पिनाली सरले के भन्नु भने का बाबु छैँ स्टोरी यहाँ हिँड्नै भन्न थाल्नुभयो के आइडिया। अनि मैले आइडिया दिएँ, ल मैले हालसालै एउटा नेपाल टेलिभिजनमा एड हेर्न पाएँ मेगा हलको, एकजना ब्युटिफुल इनोसेन्ट यङ गर्ल, त्यहाँ उहाँहरूलाई ल्याउन होइन। नाटकमा फेरि निशा शर्मा, अग्नि गुरुङ, पार्वती अधिकारी, यो टेलिभिजनको उसमा फेरि निलम केसी अहिले भर्खर भर्खर उब्रिरहेको इमर्जिङ यङ लेडीहरू थियो नि त। अनि भन्दाखेरि ल हुन्छ त राम्रो हो भनेर पछि रूपरङमा कभर स्टोरी न्यू फेसेस चलचित्र जगतका भनेर ल्याउँदाखेरि अनि मलाई के भन्नु भने ए मिन त्यो नानीलाई त तिमीले कसरी फोटो खिचेर ल्याउन सक्छौ र, थाहा छ त्यो को भनेर थाहा छैन भनेर। त्यो त महामानव के बिपी बाबुको पहिलो प्राइम मिनिस्टर जननिर्वाचित बिपी बाबुको नातिनी, बिपी बाबुको ठुलो छोरा प्रकाश कोइरालाको छोरी हो त्यो। अनि ए हो र भने अब कसरी उसलाई एप्रोच गर्छ भने होइन अब एप्रोच गरौँला, एप्रोच गरेर मान्यो भने उहाँहरूलाई नै हो, मलाई त के छ र, खिच्नु पाए पनि ठिकै नपाए पनि ठिकै भन्यो भने। लक्किली कस्तो भयो भने हरिहर बिरेजी र म फेरि धेरै जसो इन्टरभ्यूमा जाने, सेराटन होटेलमा चन्द्रशेखर छ नि हाम्रो भूतपूर्व प्राइम मिनिस्टर इन्डियाको, त्यो बेला प्राइम मिनिस्टर भएको थिएन, खालि लिडर मात्रै थियो के सोसियलिस्ट के को। इन्टरभ्यू लिन गएको, इन्टरभ्यू सकेर निस्किने क्रममा ठ्याक्क प्रकाश कोइराला आएको क्या।
ए
अनि हरिहर बिरेलाई ट्रक्क ल मिन हो आइहाल्यो नि उहाँसँग कुरा गर्नु भनेपछि अनि मैले प्रकाशजी 2 मिनट टाइम ल्याउँ न, तपाईँको छोरीको एड हेरेँ मेगाहोलमा, मलाई थाहा छ कसले खिचेको भनेर कसले बनाएको भनेर, तर उहाँ तपाईँको छोरी भनेर थाहा थिएन, अब थाहा पाएँ। त्यस कारणले त्यो न्यू फेसेस कभर स्टोरीको लागि फोटो खिच्न आउनु छ, कहिले टाइम दिनुहुन्छ भने छोरी अहिले दिल्लीमा छिन्, उहाँ आउनुभयो भने कुरा मान्नुभयो भने म बोलाउँला नि, नम्बर देऊ भनेपछि। त्यो बेला त टेलिफोन पनि हुँदैन नि त घरमा होइन, ठुल्ठुलो अफिसहरू र ठुल्ठुलो धनाढ्यहरूकोमा। अनि छिमेकीको थियो के, एउटा टोलमा एक दुईजनाको भयो भने त्यही टेलिफोनले काम चलाउँछ नि है, छिमेकीले बोलाउँथ्यो त्यसरी। अनि अफिसको पनि दिएँ, तर घरमा मेरै घरमा छिमेकीको घरमा त्यो मलाई नै फोन आयो कि मिन बाबु छोरी मानिन् ल खिच्न आउनुहोस् भनेपछि ए खुसी भएर गएर कुरा गरेँ। रमन घिमिरे दाइ र म चाहिँ नि गएँ महाराजगञ्ज, यहीँ यो त नजिकै छ उहाँको घरै। अनि त्यहाँ गएर फोटो सेसन गरेँ। सुरुमा नेचुरल लाइटको फोटो खिचेँ, हाफ लाइटको होइन, त्यो कभरमा। त्यसपछि अब ग्ल्यामर फोटोग्राफ्स हो नि त इन्टरटेन म्यागजिन भनेको, अब खास त ओरेर के को ग्ल्यामर हो नि त, एकदम सोबर लेडीको त्यो आर्टिस्टिक मात्रै भयो। अनि मैले अब यो अब गार्डनमा खिचौँ न भनेर मैले गार्डनतिर डोर्याएँ। गार्डनमा पनि त्यही खास्तोमा अनि मैले भने कि अब गार्डनमा फोटो खिच्नलाई यो खास्तोमा गर्मी छैन मनिषाजी भनेर भन्दाखेरि उहाँ मुसुक्क हाँसेर बुझ्नुभयो, ग्ल्यामर दुनियाँको नै हो नि त होइन, अब त्यो दिल्ली बम्बईमा एक्सपोज पाएको।
ए
अनि ल म चेन्ज गरेर आउँछु भनेर भित्र गएर चेन्ज गरेर आउनुभयो, पुरा चाहिँ नि T-shirt, pink T-shirt, slacks कालो, अनि त्यो के जयपुर टाइपको त्यो जुत्ता हुन्छ नि, बाट एकदम कलरफुल बुट्टासुत्ता भएको, त्यो यसो घुमेको ल्याएर आउनु। अनि पोज पोज दिएर चाहिँ नि उहाँको फोटो सेसन भएपछि कभरदेखि लिएर भित्रको ब्लबसम्म पनि उहाँको युज भयो। अनि त्यो न्युज प्रकाशित भइसकेपछि फेरि भेटौँला भन्ने फिल्मको एप्रोच गयो, फिल्म बन्यो, त्यो फिल्म कम्प्लिट।
ए, त्यो तस्बिर कारण थियो,
अब म अब त्यही तस्बिरै कारण त भन्दिनँ, तर त्यो अवश्य त्यो रूप रङको कभर स्टोरीको स्टोरी कारण थियो कि, किनभने जनताले पढ्न पायो नि त, सुसूचित हुन पायो नि त।
सहायक चाहिँ थियो।
अनि फिल्म प्रड्युसरहरूलाई पनि अब प्राइम मिनिस्टरको नातिलाई हिरोइन बनाएर फेरि नयाँ फेस, क्युट लुकिङ होइन, इनोसेन्ट गजबको चाहिँ नि एट्र्याक्टिभ फेस भनेपछि त प्रड्युसरहरूले पनि त्यसै लगानी त गर्दैन होइन। अनि फिल्म बन्यो, तर भरे फिल्म सुपरहिट भएन होइन, सायद फ्लप पनि भएन भनौँ, सायद उहाँहरूको केही केही उठ्यो होला पनि, मलाई थाहा भएन। तर त्यो फिल्मपछि बम्बई जानुभयो, सुहास घईको हातमा पऱ्यो। उहाँको फेरि बम्बईमा गएपछि पहिलो फोटो सेसन गर्ने हाम्रो राकेश श्रेष्ठ हो नि, बम्बईको नामी ग्ल्यामर दुनियाँको फोटोग्राफर है।
ए ए,
उहाँले फोटो सेसन गरेपछि मैले एउटा फोटो याद छ अहिले पनि, फोटो सेसनको त्यो पत्रिकामा थिएँ, उहाँले यसो बाख्राको पाटो के भन्छ बच्चा हुन्छ नि पाटो, यसो पक्रिरहेको सोल्डरलेस लुगामा है, चिटिक्क परेको एकदम के के लुगा।
पाठो
अनि सौदागरमा मेन लिडिङ हिरोइनको रोल विवेक मुस्कान होइन, गजबको। अब त्यसमाथि फेरि दिलीप कुमार राजकुमार भनेपछि त फिल्म त सुपर हिट नि। अनि त्यहाँबाट मनिषाजी त फर्किनै परेन, अनि सुपर हिट त्यसो।
अहिले भेट हुन्छ, सम्झिनुहुन्छ त्यो त्यति बेलाको फोटो सेसन?
अहिले उहाँले सम्झिनु होला सायद, किनभने यो सोसियल मिडियाको सिलसिलामा उहाँले एकदम सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ नि, उहाँको हरेक एक्टिभ। फ्याट्टै एक दिन चाहिँ नि उहाँको एउटा portrait photo, my first photo ever publish in the newspaper भनेर त्यो एउटा पोर्ट्रेट फोटो चिटिक्क राखेको उहाँको स्ट्याटसमा, त्यो हेर्दाखेरि ए सम्झाएको रहेछ भन्ने मलाई फिल चाहिँ भयो होइन।
ए
अनि हिमाल म्यागजिनमा छँदाखेरि कुन्द सर, म, रायन दाई कभर स्टोरीको लागि इन्टरभ्यू लिन जाँदाखेरि मनिषाले खुद this is the young photographer, young boy who took my first photo session भनेर उहाँले चाहिँ नि अर्को व्यक्तिलाई भन्दै दिँदाखेरि मेरो अब होइन हर्षको विभोर के हुनु हो, खुसीको हो, सम्झेर छ भन्ने कुरा के।
ए, अब अलिकति यो सौन्दर्यबाट द्वन्द्वतिर लगेँ है त, किनभने फोटो पत्रकारको है सौन्दर्यबाट द्वन्द्व, फोटो पत्रकारको यो
हजुर हस्, ए अवश्य सौन्दर्यबाट ढुन्ड हरेक मोमेन्ट च्यालेन्जिङ, इन्ट्रेस्टिङ क्षण।
हरेक होइन हरेक क्षण क्याप्चर गर्नुपर्ने हुन्छ। द्वन्द्वको चाहिँ के अनुभव छ यहाँको? जस्तो अब सशस्त्र द्वन्द्व भयो 10 वर्ष, त्यसमा चाहिँ के अनुभव छ यहाँको?
10 वर्ष सशस्त्र द्वन्द्वको त एकदम अविस्मरणीय अनुभव छ।
छोटोमा बताइदिनुहोस् न के छ
सुरुमा त पहिलोपटक मसाल जुलुस काठमाडौँमा क्रान्तिकारी विद्यार्थीहरूले निकाल्दाखेरि म आफै भिक्टम भएँ
यो सशस्त्र द्वन्द्व सुरु हुनुभन्दा अगाडि?
होइन, सुरु भइसकेको थियो होइन, रुकुम रोल्पा ठाउँ ठाउँमा मारकाट भइसकेको थियो होइन, भिरन्टो भइसकेको थियो।
ए
तर काठमाडौँमा चाहिँ नि क्रान्तिकारी विद्यार्थीहरूले मुभमेन्ट चलाएको थिएन कि, ठाउँ ठाउँमा अलिअलि पेजर बम सेजर बमले तर्साइसकेको थियो कि होइन। तर काठमाडौँको दिल्ली बजारको विजय मेमोरियलको मेन गेटबाट या कोर्टयार्डबाट मसाल जुलुस निकालेको थियो कि। त्यो दिनमा म शिवगाउँले बद्री पौडेल मदनमणि दीक्षितजीको घरबाट इन्टरभ्यू सकाएर, कालिकास्थानको पछाडि उहाँहरूको घर सकाएर उहाँहरू दक्षिणतिर लाग्नुभयो बाँसकारे हुँदै हिमाल अफिस, म उत्तरतिर लागेँ विजय मेमोरियल हेरेर थमेलतिर चाहिँ नि अल्फा कलर ल्याबमा फोटोहरू ढुलाउनुको लागि के।
ठ्याक्क मसाल जुलुस देख्दाखेरि त मोटरसाइकल स्टार्ट अफै नगरिकन भित्तामा कोच्याएर फोटो ढ्याक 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 खिच्न थालेपछि त्यो सुराकीहरू हुन्छ नि त, त्यो जुलुसको पनि जुलुस त अगाडि बढी नै सक्यो होइन, सायद 2-3 दर्जनको मास थियो। अनि हामी मसाल जुलुसको खिच्दाखेरि के भन्छ, मान्छेको फेस आउने गरी कहिले पनि त्यो नाइटमा फ्ल्यास फ्ल्यास बालेर खिच्दैनौँ क्या, इफेक्टिभ मसालको इफेक्टिभ निकाल्नको लागि नेचुरल लाइटमा खिच्छौँ। अनि खिच्दा खिच्दै मलाई त पछाडिबाट झ्याप समातेर पिटपाट गऱ्यो होइन, बाटोसाटो हान्यो, अनि मसालले पनि हिर्कायो, मसालको चाहिँ छलेर फोटो खिचेँ, ट्याक्कै गयो फेरि यसो हिर्काँदै गरेको इफेक्ट।
ए
अनि क्यामेरा चाहिँ मैले छुनै दिएन, मार खाए पनि यसरी होइन। त्यही भएर मैले अहिले यङ जेनेरेसनलाई मेन्टर गर्दाखेरि, सिकाउँदाखेरि, छलफल गर्दाखेरि
फोटो पत्रकारलाई क्यामेरा साह्रै प्यारो हुन्छ है।
त्यो त त्यही भएर मैले मलाई टाइम टाइममा मेरो श्रीमतीले जिस्काउँछ के, तिम्रो पहिलो श्रीमती को हो भनेर जिस्काउँछ है। अब मैले कहीँ मेरो पहिलो श्रीमती त क्यामेरै हो नि भन्छु, तिमी त दोस्रो हो भनेर भन्छु होइन। अनि यस्तै रमाइलो। अनि त्यसरी चाहिँ त्यो फोटो ढुलाइसकेपछि म खुस भएँ कि मार खाएको त चट्टै बिर्सेँ, किनभने फ्रेमिङमा यसरी मसालले हिर्काएको ठ्याक्कै आयो क्या।
ए
त्यो फोटो लगाएर नेपाल टाइम्समा कुन्द सरलाई
तपाईँका द्वन्द्व सम्बन्धी अन्य कुनै तस्बिरहरू अन्तर्राष्ट्रिय स्तरमा पनि छापिएका छन्?
छापियो। हो, म रुकुम कि रोल्पा त्यो गाम भन्ने ठाउँमा भिडन्त भयो नि त, रोल्पा है, हो लिबाङबाट माथि होइन
गाम, रोल्पा गाम भित्री गाम भन्ने ठाउँ छ, संयोगले म पनि पुगेको छु त्यहाँ।
हो। ए अँ अँ
गाम र त्यसको भित्री गाम, भित्री गाम चाहिँ त्योभन्दा गामभन्दा पनि अझ विकट।
म भित्री गाम त होइन, त्यो लिबाङबाट माथि गामको त्यो टुप्पो छ नि, त्यहाँ रातभरि भिडन्त भएको थियो। भोलिपल्ट चाहिँ नि मदन केसी कर्साबको हेलिकप्टरमा हामी 4-5 जना दिपक गुरुङ जज साहब हामीहरू गएका थियौँ कि, किनभने त्यो मसाल जुलुसको घटनाले मलाई एउटा चिज चाहिँ फाइदा भयो क्या। त्यो के फाइदा भनेपछि हामी फोटो जर्नलिस्टहरू त एकदमै न्युट्रल हुन्छ नि त, तर समाजले त्यो न्युट्रल नमान्नु रहेछ क्या। ए यो फलाना, यो ढिस्का, यो गणेशमानको खिच्ने, यो मनमनको नखिच्या हुन्छ भन्ने जस्तो हाम्रो फोटोग्राफरहरूले पनि मलाई अपगाल गर्थ्यो कि तिमी गणेशमानको फोटो खिच्न किन यहाँ मनमनको खिच्न आएको भनेर। त्यही फोटोग्राफरले मलाई चाहिँ त्यस्तो शब्द पनि प्रहार गराएको थियो क्या। अनि मैले हामी फोटोग्राफरहरू त एकदम न्युट्रल हुन्छौँ, हामीले सुसूचित गराउने हो समाजलाई भनेर मैले त्यसरी पनि उहाँहरूलाई कन्भिन्स गराएँ। अनि गाममा चाहिँ नि गएर मैले खिचेको फोटो सबै कान्तिपुरदेखि लिएर पब्लिस भयो होइन।
गामको प्रसङ्ग फोटो आउँदैन।
पछि इन्टरनेसनल वायरका फोटो पत्रकारहरू आयो, ए मिनजी तपाईँ जहाँ जानुभएको छ त्यो फोटो हामीलाई पनि चाहियो, किनभने नेपाली न्युज पेपरमा आएपछि त त्यो वायरका फोटोग्राफरहरूलाई त प्रश्न हुन्छ, ए नेपाली फोटोग्राफर काठमाडौँकोले खिच्न सके तिम्रो किन जान्न सकेन भनेर। अनि मेरो फोटो उहाँहरूले लग्दाखेरि मैले $500 डिमान्ड गरेँ क्या, किनभने यो मिन बजारले डिमान्ड गरेको भनेर डलर।
$500 आजभन्दा कति कति वर्ष अगाडि?
मलाई त्यही 56 साल 57 सालको घटना, अब माओवादी सुरु भएको कहिले
त्यति बेला त ठुलो पैसा हो नि त यो, होइन?
अनि थाहा छ नि इन्टरनेसनल यहाँ पो तपाईँको फोटो छाप्यो भने तपाईँको क्रेडिटसम्म पनि दिनलाई हिचकिचाउँछ कतिपय पत्रिकाहरूमा होइन, या फोटोकपी पेस्टिङ गरेर झुक्याएर चाहिँ नि छाप्छन्, अथोराइजी एकाउन्टेबिलिटी भन्ने छैन। बाहिर त बिना क्रेडिट छाप्यो भने तपाईँलाई सु गर्छ होइन। अनि यहाँको वायरका फोटोग्राफरहरू आएर प्लिज त्यो फोटो दिनुहोस् न, हामीलाई चाहिँ एकदम सहज हुन्छ भने अब त्यसो भए मलाई $500 होइन भने म फोटो चाहिँ दिन्न भने होइन, त्यसो नभन्नु न। अनि मलाई थाहा छ इन्टरनेसनल म्यागजिन न्युज पेपरहरूमा एउटा फोटो न्युज भ्यालुको अनुसारले $100 देखि $500 कति कति डलर आउँछ मलाई थाहा छ। त्यस कारणले यो फोटोको लागि अहिले मलाई $500 चाहिन्छ भनेर मैले डिमान्ड गर्दाखेरि यहाँ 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 गरेर गरेर मैले $200 इक्विभ्यालेन्स 15,000 रुपियाँ नेपाली पाएँ त्यो बेला
ए $200 पाउनुभयो।
एएफपीबाट। अनि पछि गोपाललाई पनि आउनुभयो, गोपालले ए तिमीले त एएफपीलाई दिइसकेको रहेछ, जस्ट फर my collection म पनि यसो मात्र गर्ने हो, छाप्यो भने आइहाल्छ होइन भने भनेर उहाँले चाहिँ नि त्यो बेला ल्याब चाहिँ नि गणेश मान्जीको घर बाहिरको त्यो अक्फा कलर ल्याब भन्ने थियो, त्यहाँ आएर लिन आउनुभयो।
अनि मैले होइन दाइ, मैले पाउनु पाइसकेँ, मैले फोटो जर्नलिस्टको भ्यालु पाइसकेँ, फोटो लानुहोस् त्यसै भनेर भन्दाखेरि उहाँहरूले जबरजस्ती मलाई 4000 रुपियाँ खल्तीमा घुसारेर जानुभयो गोपाल दाइले चाहिँ है।
त्यो द्वन्द्वकालमै जानुभएको थियो है त्यो रोल्पामा?
रातभरि भिडन्त भएको थियो, उचाइमा परिरहेको थियो होइन।
56-57 भनेपछि त एकदमै उचाइमा द्वन्द्व भएको बेलामा।
तर मलाई अलिकति द्वन्द्वकालमा खट्किएको चाहिँ त्यो ढाडिङको भिडन्त छ नि, त्यो चाहिँ मैले भ्याएन, उताको चाहिँ भ्याएँ होइन, त्यो चाहिँ भ्याएन कतिपय कुरा।
ए,
अनि पेजर बम यताउता त्यो अरू घटनाहरूको त फाटाफुट्टा भने होइन।
रोल्पा आफै जानुभएको थियो कि कुनै सङ्घ संस्थाले पठाएर?
अब डेफिनेटली हामीलाई खबर आइहाल्छ, पत्रिकामा आबद्ध भएपछि हिमालमा खबर आयो। त्यसपछि हामी एयरपोर्ट गयौँ। एयरपोर्ट गएपछि त्यो बेला शाही सेनाबाट चाहिँ नि त्यहाँ भिजिट गराउने कुरा भयो होइन। अनि म त अब फ्रिलान्सर स्वतन्त्र होइन भनेपछि त्यो भिडन्तको घटना त आयो, तर मिडियाले मलाई तिमी जाऊ भनेर भनेको चाहिँ थिएन है, आफै गएको।
ए, आफै स्वतःस्फूर्त जानु।
किनभने त्यो डिपिआरले मलाई खबर गर्यो, नेपाल आर्मीको डिपिआरले खबर गरेपछि म गएँ। म स्वतन्त्र भएको कारणले चाहिँ नि ए मिनले सबैलाई समेट्न सक्छ नि भन्ने हिसाबले मलाई लगेको हो। एकजना अमेरिकन फोटोग्राफर पनि थियो, डाइनल ल्याक बिबिसीको थियो। डाइनल ल्याकलाई त मैले त्यहाँको स्थानीय निकायको त्यो होइन स्थानीय बासिन्दाको इन्टरभ्यू हुँदाखेरि उसले त आफ्नै भाषाले बोल्थ्यो नि त त्यहाँ होइन, अलिकति पश्चिमेली भाषा। अनि त्यो अनुसारले मैले सक्दो ट्रान्सलेट गरिदिएँ उहाँलाई होइन। ड्यानल ल्याकलाई अहिलेसम्म पनि सम्झिन्छ।
यो द्वन्द्वको भयो होइन।
द्वन्द्वको
अब अरू थुप्रै यहाँका अनुभव होला नि, यो छोटो बसाइमा सबै विषयमा कुराकानी गर्न नसकिएला होइन।
अब 37 वर्ष बिताएँ होइन।
अब गणेशमान सिंहको पर्सनल फोटोग्राफरका रूपमा पनि यहाँले काम गर्नुभयो।
मैले कोसिस गरेँ उहाँको विश्वास जित्न। पिएल सिंहज्यू थ्रु मैले गणेशमानजीको नजिक पुग्न पाएँ। उहाँको पहिलो फोटो चाहिँ विमर्शकै लागि इन्टरभ्यूमा मैले जमलको अफिसमा गएर खिचेँ।
ए,
पहिला नेपाली काङ्ग्रेसको अफिस चाहिँ नि त्यो राष्ट्रिय नाचघरको छेउमा जमलमा छेउमा अफिस थियो कि। अनि त्यहाँ म फर्स्ट टाइम त्यो फोटो खिच्न जाँदाखेरि गणेशमानजी अनि सँगै किसनजी अनि यतापट्टि महेन्द्रनाथ निधि अनि बाँसुरी जाल अनि एकजना दुब्लो पातलो लामो नाक चुच्चो परेको खुइले टोपी सोपी पनि थिएन।
गिरिजा प्रसाद कोइराला।
पछि उहाँ को भनेर मैले सोधेँ कि बिपीको भाइ भनेर भने होइन।
ए,
अनि म शुभ नाम भनेर मैले सोधेँ होइन, गिरिजाप्रसाद कोइराला भने उही हो त भनेर भने क्या। अनि भन्दाखेरि अनि फटफट फटफट मैले
उहाँको यो जस्तो उहाँसँग 7 वर्ष काम गर्दै गर्दा एकदमै स्मरणीय एउटा किस्सा बताइदिनु न, एउटा छोटोमा हामी अन्त्यमा।
उहाँसँग स्मरणीय चाहिँ नि हस् त्यो चाहिँ नि सबभन्दा पहिला मैले भन्नुपर्दाखेरि उहाँले मलाई न्युयोर्कमा उहाँको मानवाधिकार पुरस्कारमा सँगै लगेको, युनाइटेड नेसनमा गएर उहाँको अफिसियल फोटोग्राफर भएर उहाँको न्युज कभरेज गरेर मैले नेपाल टेलिभिजनदेखि लिएर गोर्खापत्रदेखि लिएर भर्नाकुलर न्युज पेपर, साप्ताहिक न्युज पेपरहरू धेरैलाई मैले सर्भिस दिन सकेँ। त्यो एकदम अविस्मरणीय र मेरो लागि ठुलो पुरस्कार हो। गणेश मानजीले मानवाधिकार पुरस्कार इन्डिभिजुअली पाएर देशको नाम मात्र होइन, म जस्तो साधारण फोटोग्राफरलाई पनि ठुलो म ठान्छु कि मेरो लाइफको एउटा ठुलो एवार्डै ठाने कि।
अब एउटा फोटो पत्रकारको व्यावसायिक जीवनमा पनि धेरै किसिमका रङहरू हुँदो रहेछन् होइन। अहिले नै हामीले कुराकानी गरिसक्यौँ, ग्ल्यामरदेखि होइन, सुन्दरतादेखि लिएर द्वन्द्व, अनि अब राजनीति भइहाल्यो, आन्दोलन होइन, यी सबै कुराहरूमा चाहिँ एउटा फोटो पत्रकार भिजेर त्यसलाई क्याप्चर गरेर सूचना प्रवाह गर्न दर्शक श्रोता नभनौँ दर्शकहरू होइन, पाठकहरू, अझ पत्रिकाहरूमा पाठकहरूसम्म पुर्याउनु पर्ने हुन्छ।
हजुर, एकदम ग्ल्यामर, सुन्नु, द्वन्द्व, दर्शकहरूलाई, पाठकहरूलाई, हो,
कस्तो कस्तो अनुभूति हुन्छ, कस्तो हुँदो रहेछ एउटा फोटो पत्रकारको जीवन?
एकदम च्यालेन्जिङ, एकदम रोमाञ्चकारी, एकदम उत्सुकता, एकदम के त्यो के भन्छ सस्पिसियस। र कतिपय सङ्घ संस्थाले त फेरि को हो यो मिन, के मात्र गर्छ, सिआइडी हो कि काङ्ग्रेसको सुराकी हो कि,
त्यसो पनि भने
कम्युनिस्टको ऊ हो कि भनेर मतलब विभिन्न आफ्नो आफ्नो दृष्टिकोणले हेर्छ के। तर जतिको दृष्टिकोणले हेरे पनि मेरो निकोन क्यामेराले चाहिँ नि सबैको कोण कोण खिचेर मैले जनमानस 37 वर्ष यसरी पुर्याउँदाखेरि मलाई 37 वर्ष बितेको अहिले पनि मलाई 37 सेकेन्ड जस्तो 37 मिनट जस्तो लागिरहेको छ क्या।
तर फोटोको पत्रकारिता वास्तवमै चुनौतीपूर्ण हो नि है।
यत्तिकै रमाएर अति चुनौती अति
जस्तो कुन दृष्टिकोणले भने एउटा रिपोर्टरले अथवा एउटा कन्टेन्टको पत्रकारले त पछि पनि बुझेर, पछि पनि सोधेर हैन सूचना लिएर आएर समाचार बनाउन सक्छ, तर फोटो त त्यही क्षणलाई नै क्याप्चर गर्नु पर्यो नि,
लिएर स्पटमै जानु पर्यो। आगो बलेको छ भने आगोमै झोसिन जानु पर्यो। हेर्नुहोस् त्यही क्षणमै जस्तो अब दुःखको घटना नि हाम्रो नेपाली फोटो पत्रकारितामा नेपाली जर्नलिजममा फर्स्ट टाइम होइन, त्यत्रो वर्ष भइसक्यो, फर्स्ट टाइम इन हिस्ट्री हाम्रै एभन्युजको एकजना फोटो पत्रकार भनौँ या क्यामेरा पर्सन भनौँ, अस्ति चैत्र 15 गते ज्यान गुमाउनु भयो उहाँले।
त्यही क्षणमै क्याप्चर गर्नु पर्यो। सुरेश रजक,
उहाँप्रति सुरेश रजकजी, उहाँप्रति मेरो हार्दिक नमन होइन। एकदम डाइनामिकली त्यसरी चाहिँ नि रिपोर्टिङ च्यालेन्जिङ गर्नुभयो। अब धेरै पत्रकारहरूले त्यस्तो क्षण भएको छ के होइन। अब जस्तो विद्यार्थीहरू आन्दोलनमा कतिपयले ढुङ्गा खाएको छ, टाउको फुटेको छ, फुटाएको छ, लाठीचार्जमा निलडाम हुने गरी चाहिँ नि अब मै कतिपटक चाहिँ नि धल्याएको छु यो लाठीचार्जमा पर्दाखेरि, बाल बाल बचाएको छु, ढुङ्गाले हिर्काउँदाखेरि त्यो क्यामेरामा ढ्याक लगाएर अनुहारमा चाहिँ नि बच्याएको छ, क्यामेरामा चाहिँ नि क्यामेरा लेन्स खट्टमा तर अनुहार चाहिँ बच्यो क्या त्यस्तो सेन। अनि त्यो 46 सालको आन्दोलनमा त त्यो इन्दु चोकमा गोली लाग्दाखेरि होइन सुयाँटो सुयाँटो गएर त्यहाँ ढलेको देखाएको छु।
क्यामेरा एङ्गलबाट एउटा फोटो पत्रकारले के देख्छ जुन सामान्य मानिसले अथवा कहिलेकाहीँ रिपोर्टरले पनि देख्दैन?
त्यो त कस्तो छ भने हाम्रो क्यामेरा पर्सनहरूको आँखा गिद्धको आँखा जस्तै भन्छ क्या। गिद्धले आफ्नो आरा कहाँबाट देख्छ? आकाशमा कति पर उडिरहेको छ नि, तर आरा त तल देख्छ नि। त्यस्तै म जहिले पनि बिहान निस्किने बित्तिकै ठाउँ ठाउँको त्यो सामाजिक विकृतिदेखि लिएर विकासक्रमदेखि लिएर होइन, पर्यटकीय सौन्दर्यदेखि लिएर जनजीवनका केही इन्ट्रेस्टिङ क्यारेक्टरदेखि लिएर देखिरहेको हुन्छ क्या। तर त्यो देखेर क्लिक क्लिक मात्र गरेर त भएन नि, त्यसलाई स्टोरीमा ढाल्न सक्नु पर्यो आफूले होइन, त्यो उसमा ल्याउन सक्नु पर्यो।
अब हामी अन्त्यमा छौँ। अन्तिम प्रश्न छोटो दुई वाक्यमा बताइदिनु होला। जस्तो अनेकले देश, समाज, राजनीति, नेता, व्यक्तित्व, व्यक्ति व्यक्तित्वप्रति अनेक धारणाहरू हुन्छन्, उनीहरूले आफ्ना धारणा सार्वजनिक गरिरहेका छन्, त्यो यहाँ पनि जानकार नै हुनुहुन्छ।
छ
तपाईँले क्यामेराको एङ्गलबाट, लेन्सबाट देखेको राजनीति, समाज, नेपालको साधन स्रोत, प्रकृति, हैन, नेपालको दुःख, पीडा, राजनीति, नेता, विकासक्रम, घटनाक्रम एक लाइनमा भन्नु, एक लाइनमा दुई लाइनमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
दुःख पीडा विकास क्रम। सबभन्दा पहिला त म समाजलाई के भन्छु भने समाज भनेको जहिले पनि निर्दयी नै हुँदो रहेछ क्या समाज भनेको होइन। किनभने समाजले राम्रो काम गर्नेहरूलाई एप्रिसिएसन भन्दा पनि त्यो 100वटा राम्रो काम गरेको छ भने कहिलेकाहीँ त चुक्छ नि, मानिस न हो होइन, गलत त कहिलेकाहीँ हुन्छ नि। अनि त्यो एउटा गलतलाई त्यो 100वटा राम्रो कामलाई बिर्सेर त्यो एउटै गलतमा गलत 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 भनेर यस्तो किसिमले त्यो ग्राउन्ड जिरोमा पारिदिन सक्छ कि होइन। त्यसमा हामी जस्तो मिडियाको हात पनि छ, नभएको होइन।
जस्तो तपाईँले सुरुदेखि खिचेका तस्बिर नै, मैले यो कुन कोणबाट यहाँलाई सोध्न खोजेको भने सुरुदेखि यहाँले खिचेका तस्बिर जुन तपाईँले क्यामेराको लेन्सबाट हेर्नुभयो ती अहिले तस्बिरका रूपमा छन्।
अनि म हजुर रूपमा छन्।
ती तस्बिरहरूलाई समग्र रूपमा ती तस्बिरहरूलाई समग्र हेर्दाखेरि नेपाल र यी भित्रका विविध सन्दर्भहरूलाई के पाउनुहुन्छ अहिले यसो हेर्दाखेरि भन्ने एक वाक्य मात्रै।
समयलाई फ्रिज गराएको छु मैले होइन। होइन, अब त्यो त ठुलो ठुलो परिवर्तन पाएको छु, तर हामी व्यक्ति व्यक्तिहरूमा चाहिँ नि एउटा कन्फिडेन्स लुज भएको देखाएको छु, धैर्य नभएको देखाएको छु होइन। र समाज चाहिँ नि अलिकति इमान्दारिताबाट हटेको देखाएको छु।
ए
जसरी हुन्छ आजको भोलि पैसा कमाऊ होइन, म आज चप्पल ल्याएर दौडिरहेको छु भने भोलि चाहिँ नि एउटा ब्रान्डेड जुत्ता लाएर चाहिँ नि दौडेकोबाट कहाँबाट प्याजेरोमा चढ्न पाऊँ भन्ने त्यो एउटा कम्पिटिसनको दुनियाँमा मान्छेहरू दौडिरहेछ क्या, होइन। अब गाउँबाट सहर आउँछ, सहर जति अन्तर्राष्ट्रिय सहरतिर पुगेको छ।
हस्
त्यही भएको हुनाले हामी फोटो पत्रकारहरूले जहिले पनि एउटा ऐतिहासिक प्रतिबिम्बहरू नयाँ पिँढीलाई चाहिँ नि देखाइरहेको हुन्छौँ, होइन।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सरजी। व्यक्ति विशेष र विषयलाई लिएर मेरो केही शब्द यहाँहरूसँग छलफल गर्ने, समाजमा पुर्याउन एउटा प्लेटफर्म दिनुभयो र प्राविधिक दाईहरूलाई पनि भाइहरूलाई पनि शुभकामना र रजकजीको चिर शान्ति आत्माप्रति पनि मेरो नमस्कार।
हस्, धन्यवाद। हस्
Thank you very much.
हस्।
हस्।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ फोटो पत्रकार मिनरत्न बज्राचार्य। उहाँका अनुभव, अनुभूति र यससँग जोडिएका सन्दर्भमा केन्द्रित रह्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।